नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कामिका एकादशीको व्रतविधि र महिमा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी कामिका एकादशीको व्रत महिमा के कस्तो रहेको छ, यसको व्रत कथा के कस्तो छ र कामिका एकादशीमा के कस्ता कार्य गर्नाले शुभ फलदायी रहन्छ, लाभदायी रहन्छ र यो एकादशीको व्रत किन हामीलाई आवश्यक छ भन्ने बारेमा आज चर्चा गर्नेछौँ। श्रावण कृष्ण पक्षको एकादशीलाई कामिका भनिन्छ। कामना अनुसार फल प्रदान गर्ने कामिका एकादशीको महिमा रहेको छ। एकादशी आफैमा पनि एक पवित्र दिन हो। यस दिन व्रत धारण गर्नाले समस्त पाप नष्ट भई पुण्यको अभिवृद्धि हुने गर्दछ। धर्मराज युधिष्ठिरको प्रश्नको उत्तर दिने क्रममा श्रीकृष्ण भगवानले कामिका एकादशीको व्रतकथा उल्लेख गर्नुभएको छ, जस अन्तर्गत नारदजी र ब्रह्माजीको संवादमा कामिका एकादशीको महिमागान गरिएको छ। एक समय नारदजी ब्रह्माजीको दर्शन गर्नका निम्ति ब्रह्मलोक जानुभएको थियो। भेटघाटका क्रममा नारदजीले श्रावण कृष्ण पक्षको एकादशीको बारेमा जिज्ञासा राख्नुभयो। श्रावण कृष्ण एकादशीको नाम के हो, यसमा व्रत धारण गर्ने विधि विधान के कस्तो छ, विशेष गरी के कस्ता व्रत र उपासना गर्नु लाभदायी हुन्छ र व्रत कथा अर्थात् व्रत बस्नाले के कस्ता लाभ हुन्छन् भन्ने बारेमा नारदजीले प्रश्न गरिसकेपछि ब्रह्माजीले नारदजीलाई उत्तर दिनुभयो। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णा कामिकेति च नामत। अर्थात् हे नारदजी, श्रावण कृष्ण पक्षको एकादशीलाई कामिका भनिन्छ। कामना अनुसार फल दिने लोकहितकारी कामदा एकादशीको महिमा रहेको छ। अर्थात् हामीले जस्तो इच्छा र कामना राखेर एकादशीको व्रत धारण गर्दछौँ, सोही अनुसार फलीभूत हुने श्रावण कृष्ण एकादशी नै वास्तवमा कामिका एकादशी हुन्। यसरी कामिका एकादशीको व्रत धारण गर्नाले वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनेर यसरी ब्रह्माजीले बताउनु भएको छ। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत् तस्यां तु पूजयेद्देवं शङ्खचक्र गदाधरम्। अर्थात् कामिका एकादशीका दिन शङ्ख चक्र र गदाधारी भगवान विष्णुको पूजा उपासना गर्नाले वाजपेय यज्ञ अर्थात् ठुलो यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यसैगरी कामिका एकादशीको महात्म्य श्रवण गर्नाले पनि विशेष फल प्राप्त हुने गर्दछ। यसैगरी यस दिन श्रीधर, विष्णु, माधव आदि भगवानका नाम कीर्तनका साथसाथै उपासना गर्नाले पनि शुभ पुण्य फलदायी रहन्छ भनेर ब्रह्माजीले यसरी बताउनु भएको छ। श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। अर्थात् यहाँ श्रीधर, श्री हरि, विष्णु अर्थात् माधव, मधुसूदन आदि भगवानका सहस्र नामहरू रहेका छन्, जसको उपासना गर्नाले अत्यन्त पुण्य फल प्राप्त हुन्छ भनेर ब्रह्माजीले के कस्ता फल प्राप्त हुन्छन् भन्ने कुराको बारेमा विस्तारमा वर्णन गर्नुभएको छ। यस एकादशीमा विष्णु भगवानको पूजा आराधना गर्नाले गङ्गा, काशी, नैमिष्यारण्य, पुष्कर आदि क्षेत्रमा स्नान गर्दा जो पुण्य फल प्राप्त हुन्छ सो बराबरको फल मिल्ने गर्दछ। यसैगरी सूर्य र चन्द्र ग्रहण लागेका बेलामा कुरुक्षेत्र अथवा काशीमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल कामिका एकादशीको व्रत धारण गर्नाले मिल्ने गर्दछ। यसैगरी सिंह राशिमा बृहस्पति भएका बेला गोदावरी र गण्डकीमा स्नानको विशेष महिमा गान गरिएको छ। यसरी गोदावरी र गण्डकीमा स्नान गर्दाखेरि पनि जुन फल हामीले प्राप्त गर्दछौँ त्यो कामिका एकादशीको व्रत धारण गर्नाले प्राप्त हुन्छ भनेर ब्रह्माजीले नारदजीलाई उपदेश दिनुभएको छ। कामिका एकादशीमा विष्णु भगवानको पूजा विशेष लाभदायी रहने गर्दछ।
यस दिन लक्ष्मीनारायण भगवानको उपासना गर्नाले, केशव भगवानको उपासना गर्नाले सम्पूर्ण स्वर्गका देवताहरूको उपासना गरे बराबरको फल प्राप्त हुने गर्दछ। स्वर्गका 33 कोटी देवताहरूलाई उपासना गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल पनि केशव भगवानको कामिका एकादशीका दिन उपासना गर्नाले फल मिल्ने गर्दछ। ब्याउने अथवा दुध दिने गाई दान गर्नाले पनि यस दिन उत्तम फल प्राप्त हुने कुरा ब्रह्माजीले बताउनु भएको छ। पापरूपी हिलोमा फसेकाले पनि यस एकादशीमा विष्णु भगवानको उपासना गर्नाले पार तर्ने गर्दछन्। साक्षात् श्रीहरिका मुखारविन्दबाट कामिका एकादशीको व्रत उपासनाका बारेमा ब्रह्माजीले सुन्नुभएको कुरा यहाँ नारदजीलाई बताउनु भएको छ। जसले यस कामिका एकादशीको व्रत धारण गर्दछन् त्यस्ता व्यक्तिले यो जति पनि नर्कका कुयोनीहरू बताइएका छन् ती योनीको भोग गर्नु पर्दैन, खराब योनीमा पुनः जन्म लिनु पर्दैन र ती योनीको भोग गरिरहनु पर्दैन। यसैगरी जो मनुष्यले एकादशीका दिन भक्तिभावपूर्वक अर्थात् यस कामिका एकादशीका दिन भक्तिपूर्वक तुलसीको दल भगवान विष्णुलाई अर्पण गर्दछन् तिनका यस लोकका समस्त पापहरू नष्ट भएर परलोकमा पनि मुक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। विष्णु भगवान रत्न, मोती, माणिक्य आदि वस्तुले प्रसन्न हुनुहुन्न, जति तुलसी दल अर्पण गर्नाले खुसी हुनुहुन्छ। यस कारणले गर्दा कामिका एकादशीमा तुलसीको दल अर्पणको पनि विशेष महिमा रहेको छ। यसरी तुलसी दलले भगवानको पूजा गर्नाले 4 भारी चाँदी र 1 भारी सुन दान गर्दाखेरि आफूले बोक्न सक्ने जति भारीमा जति त्यति सुन र चाँदी दान गरे बराबरको जो फल प्राप्त हुन्छ यस दिन अर्थात् कामिका एकादशीका दिन विष्णु भगवानलाई तुलसी दल अर्पण गर्नाले फल प्राप्त हुने गर्दछ भनेर एकादशी महात्म्यमा यसरी उल्लेख गरिएको छ। सुवर्ण भारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत् फलमाप्नोति तत्फलं तुलसी दले। अर्थात् तुलसी दलको यहाँ विशेष महिमा रहेको छ। यस दिन अर्थात् कामिका एकादशीका दिन तुलसीको दर्शन गर्नाले मात्र पनि सम्पूर्ण पापहरू नष्ट हुने गर्दछन्। यसैगरी स्पर्श गर्नाले मनुष्य पवित्र हुन्छन् भने भगवानलाई अर्पण गर्नाले सुन एवं चाँदी दान गरे बराबरको अनन्त पुण्य फल प्राप्त हुन्छ भनेर बताइएको छ। तुलसीको दर्शन एवं स्पर्शनले सम्पूर्ण रोग निवृत्तिका साथसाथै उत्तम लोक पनि प्राप्त हुने गर्दछ भनेर यसरी बताइएको छ। या दृष्टा निखिलाग सङ्घ समनी स्पृष्टा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तक नाशिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यसरी यो मन्त्र उच्चारण गर्नाले पनि तुलसीको सेवा गरे बराबरको फल प्राप्त हुन्छ। यसरी तुलसीका अगाडि तुलसीको पूजा गरी यी मन्त्रहरूको उच्चारणले पनि विशेष फल प्राप्त हुन्छ, सम्पूर्ण पापहरू र रोगबाट निवृत्ति प्राप्त हुन्छ भन्ने कुरा पनि एकादशी महात्म्यमा उल्लेख गरेको पाइन्छ। यसैगरी जनश्रुतिमा एउटा कथा पनि यस प्रसङ्गमा उल्लेख पाइन्छ। प्राचीनकालमा कुनै एउटा गाउँ थियो। त्यहाँ एक ब्राह्मण र एक ठाकुर अर्थात् एक कपाल काट्ने व्यक्ति रहन्थे। एक दिन यी दुई बीचमा वाद विवाद पर्यो। यसरी वाद विवाद पर्दै गर्दा उक्त वाद विवादले झगडाको रूप लियो र ती ठाकुर अर्थात् कपाल काट्ने व्यक्तिले ब्राह्मणलाई हत्या गर्न पुगे। यसपछि उक्त ठाकुरलाई ब्रह्महत्याको पापले सताउन थाल्यो र क्रमशः उनमा अनेकौं मानसिक तनावहरू उत्पन्न हुन थाले। यसपछि ती ठाकुरले आफूले गरेको पापबाट मुक्ति प्राप्त गर्नका लागि के उपाय छ भनेर ब्राह्मणहरूसँग परामर्श गर्न लागे। यही क्रममा ब्राह्मणहरूको राय सल्लाह अनुसार कामिका एकादशीको व्रत धारण गर्ने सल्लाह दिइयो, किनकि कामना अनुसार फल प्रदान गर्न सक्ने शक्ति कामिका एकादशीमा रहेको छ। यसपछि ती ठाकुरले विधिपूर्वक श्रावण कृष्ण एकादशीको व्रत धारण गरेर उनी आराम गरिरहेका थिए। निद्रामा साक्षात् परमात्मा परमेश्वरले दर्शन दिनुभयो र सपनामै उहाँले ब्रह्महत्याका सम्पूर्ण पाप नष्ट गरिदिनुभयो र मुक्ति दिलाइदिनुभयो। यसपछि ठाकुरले आफ्नो जीवनमा सम्पूर्ण सुख शैल भोग गरी परलोकमा पनि मुक्ति प्राप्त गरेको कथा पनि जनश्रुतिमा पाइन्छ। कामिका एकादशीको व्रत धारण गर्नाले कामना अनुसारको फल प्राप्त हुने गर्दछ। यसैगरी समस्त तीर्थ स्नान गर्न नसके पनि एकादशीको व्रत धारण गर्नाले सम्पूर्ण तीर्थ स्नान गरे बराबरको व्रतफल बताइएको छ। जस्तोसुकै पाप पनि नष्ट गर्ने क्षमता कामिका एकादशीमा रहेको छ। विधिपूर्वक व्रत धारण गर्नाले समस्त मनोकामना पूर्ण हुनुका साथसाथै परलोकपछि पनि उत्तम गति प्राप्त हुने गर्दछ। यसैगरी कामिका एकादशीका दिन श्रीकृष्ण भगवानको प्रतिमाका अगाडि दीप प्रज्वलन गर्नाले सम्पूर्ण पितृ तृप्त हुन्छन्, अर्थात् अमृतपान गरे बराबरको वस्तु प्राप्त गर्दछन् भनेर यसरी एकादशी महात्म्यमा उल्लेख गरिएको छ। कृष्णाग्रे दीपिको यस्तो ज्वले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। अर्थात् कामिका एकादशीका दिन श्रीकृष्ण भगवानको प्रतिमाका अगाडि दीप प्रज्वलन गर्नाले पितृले अमृत पान गरे बराबरको फल प्राप्त गर्ने गर्दछन्। यस कारणले गर्दा पितृमुक्तिका लागि पनि कामिका एकादशी व्रत उत्तम रहने गर्दछ र दीपदान विशेष फलदायी रहने गर्दछ। कामिका एकादशीमा तुलसीको सेवा, तुलसीको दर्शन स्पर्शनका साथसाथै भगवानलाई अर्पण विशेष फलदायी मानिएको छ। तुलसीको पूजा गर्नाले उत्तम फल प्राप्त हुने गर्दछ। यस कारणले गर्दा तुलसीको यस दिन अथवा तुलसीको सेवा नित्य गरिरहनु पनि उपयुक्त हुने गर्दछ। यसैगरी कामिका एकादशीको व्रत महिमा, व्रत कथा श्रवण गर्नाले र अरूलाई सुनाउनाले पनि उत्तम लोक प्राप्त हुन्छ, वैकुण्ठ लोक प्राप्त हुन्छ र सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर पनि बताइएको छ। श्रुतं महात्म्यमेतस्या नरै श्रद्धा समन्वितै विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते। अर्थात् यो एकादशीको महिमा सुन्नाले अथवा सुनाउनाले श्रद्धा भक्तिपूर्वक हामीले कामिका एकादशीको महात्म्य श्रवण गर्यौं भने पनि उत्तम लोक प्राप्त हुने गर्दछ। कामना अनुसारको फल दिने एकादशी कामिका हुन्। कामिका एकादशीका दिन तुलसीको सेवा गर्नाले, तुलसीको दर्शन स्पर्शन एवं भगवानमा तुलसी दल अर्पण गर्नाले उत्तम फल प्राप्त हुन्छ भन्ने कामिका एकादशीको महात्म्य रहेको छ। कामिका एकादशीसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।